हुन्छ, धन्यवाद है। र सिधा म आराधनामा जान्छु, प्रशंसा स्तुति गर्दै। धन्यवाद, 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 धन्यवाद। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुतिमा गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु धन्यको भन्छु, स्तुतिमा गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु येशूको नाम, हात उचाल्दछु येशूको नाम, धन्यको भन्छु, स्तुतिमा गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यो समयको निम्ति। तपाईँ परमेश्वर उचालिनुहोस्, पवित्र परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, सारा सृष्टिका मालिक प्रभु, तपाईँ जीवित ईश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो प्राण आत्मा शरीरबाट तपाईँ येशू ख्रीष्ट उचालिनुहोस् पवित्र आत्मा परमेश्वर।
र हामी पनि
धन्यवाद, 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 धन्यवाद।
धन्यवाद छ प्रभु।
हृदयदेखि धन्यवाद। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र, निर्बलमा म छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि धन्यवाद, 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 धन्यवाद। म स्वतन्त्र भएको छु, छुटकारा पाएको छु। हालेलुया। तपाईँको बलिदानले, तपाईँको रगतले। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद मेरो येशू, धन्यवाद, धन्यवाद, धन्यवाद मेरो येशू। तपाईँको बलिदानले, तपाईँको रगतले मनिको भएको छु, म चङ्गाई भएको छु। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। यस प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै नै तपाईँले यो दिनुभएको यो जीवनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज साँच्चै नै हामीलाई ओ प्रभु आज छुटकारा नदिनु भएको भए, स्वतन्त्र नगर्नु भएको भए प्रभु, आज निको नगर्नु भएको भए, ओ प्रभु आज हामीलाई यो जीवन नदिनु भएको भए प्रभु आज हामी कहाँ हुन्थ्यो होला प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँ परमेश्वरलाई प्रभु आज जानी नजानिकन प्रभु आज तपाईँको नाउँलाई उचालेको छु। म विश्वास गर्दछु र प्रभु यो स्तुति आराधना प्रशंसा त तपाईँको सिंहासनसम्म पुगेको छ र ग्रहण योग्य भएको छ भनिकन प्रभु हामी तपाईँलाई धन्यवाद। जतिजना पनि हामी भेला भएको छौँ, फेरि पनि हामी तपाईँको बलिदानको रगतमा हामी प्रभु आज चुर्लुमा डुब्दछौँ प्रभु। एक एकलाई हामी तपाईँको रगत लगाउँदछौँ र तपाईँको सुरक्षालाई हामी बोल्दछौँ प्रभु। फेरि पनि अब रहल समय पवित्र आत्मा तपाईँको हातमा राख्दछौँ। जति पनि प्रभु आज हामी दार्जिलिङ बर्निङ बुसको निम्ति प्रार्थना गर्नुपर्नेछ, पवित्र आत्मा रोमी 8:26 वचनको आत्मा आफ्नो छोरीलाई तपाईँको अगुवाईले भर्दै लानुहोस्। जति पनि प्रभु आज प्रेयर पोइन्टहरू तपाईँले दिनुभएको छ प्रभु, आजको दिनमा तपाईँले प्रभु आज यो प्रार्थनाबाट प्रभु आज झुन्डबाट तपाईँले काम गर्नुहोस् र प्रभु आज सबै कुरा तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ प्रभु। र समय तपाईँको हातमा राख्दै सारा आदर भक्ति महिमा तपाईँ यीशु ख्रीष्ट चढाउँदै बिन्तीलाई माग्छु प्रभु यीशु ख्रीष्ट तपाईँको उच्च पवित्र नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, फेरि पनि यो समय म हाम्रो अम्बिका दिदीलाई दिन्छु, उहाँले सिधै प्रेयर लिड गर्नुहुनेछ। हाम्रो आदरणीय दिदी अम्बिका दिदीले यो समय लिन सक्नुहुन्छ।
हुन्छ, सबैलाई जय मसीह। मेरो स्वर सुन्नु हुँदैछ? मेरो आवाज हुन्छ? हामी प्रार्थना गर्नेछौँ है। बर्निङ बुस दार्जिलिङको प्रे पोइन्ट आइसकेको छ है। यसमा 30वटा छ। तपाईँहरूले 33, एकछिन पर्खिनुहोस् है, 35वटा प्रे पोइन्ट्स रहेछ है। यसमा मैले प्रिन्ट आउट गरेर निकालेको।
सायद तपाईँहरूले पनि निकाल्नु भएको छ होला। अनि यहाँ कतिवटा यहाँबाट गर्नेछौँ अनि कतिवटा चाहिँ हाम्रो आफ्नै कतिवटा चाहिने कुराहरूको लागि है, हाम्रो हलहरूको लागि हामी यसरी गर्दै जानेछौँ ल। हुन्छ, हामी प्रार्थना लगत्तै प्रार्थना गरौँ। अनि त्यो प्रार्थना गर्नुभन्दा अगाडि म प्रार्थना गर्नेछु। आज हाम्रो जीवनहरू आज हामीले प्रार्थना गर्दा चाहिँ हाम्रो स्वर्गीयमा सुनाइ भएको छ, हाम्रो हृदयहरूलाई तयार गरौँ है। हामी परमेश्वरसित आज बातचित हो यो चाहिँ है। जब हामी एउटा संसारमा ठुलो कुनै व्यक्तिसित बात गर्न जान्छौँ भने हामी कति प्रिपेयरहरू भएर जान्छौँ है। आज हामी एकदम अप टु डेट भएर जान्छौँ। अनि हाम्रो परमेश्वरको अघि चाहिँ हाम्रो जीवन, हाम्रो हृदयहरूलाई चाहिँ अप टु डेट गरेर आउनुपर्छ हामीले है। हामी जस्तो लफालिङ्गै जस्तो त्यस्तै आएको भन्छ, तर होइन, हाम्रो हृदयको हरेक पापहरूलाई, विचारहरूलाई शुद्ध गर्नुपर्छ। पापहरूलाई हटाएर यीशु ख्रीष्टको रगतमा आफूले आफूलाई हामीले सरेन्डर गरेर है, रित्तो भएर चाहिँ हामी आउनुपर्छ। अनि परमेश्वरले हाम्रो हरेक प्रार्थनाहरू सुन्नुहुन्छ। अनि ती प्रार्थना गर्नुभन्दा अघि म एउटा वचन पढ्छु है। अघि हाम्रो प्रार्थनामा मैले यही वचन पढेको थिएँ, संयुक्त प्रार्थना मत्ती 18:19 र 20 पढ्नेछु है। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजनाले एक मत गरी केही कुराको विषयमा केही माग्यो भने त्यो मेरो स्वर्गीयको पिताको तर्फबाट तिमीहरूको निम्ति भइहाल्नेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको बिचमा हुन्छु। आमेन है। आज हामीले एक मत गरेर, विभाजन होइन तर एक मत गरेर हामीले के कुरा माग्यो भने चाहिँ हामीले पाउँछौँ भने चाहिँ। तर कतिपल्ट हाम्रो शरीर चाहिँ एकमत भइरहेको हुन्छ है, तर हृदयहरू चाहिँ विभाजन भइरहेको हुन्छ। त्यस कारण हाम्रो हृदय पनि एकमत हुन जरुरी छ है। सुरुको प्रार्थना म गर्नेछु ल। परमेश्वर बाबा, हामी तपाईँको चरणमा आएको छौँ प्रभु। तपाईँ येशू ख्रीष्टको रगतको शक्तिमा प्रभु हाम्रो हृदयहरूलाई तपाईँको पुनरुत्थानको शक्तिमा, मृत्युको शक्तिमा प्रभु हाम्रो जीवनहरूलाई हामी एकदम धोई पखाली शुद्ध अनि पवित्र गर्छौँ। तपाईँको रगतले प्रभु हामी धुन्छौँ, हाम्रो विवेकलाई, हाम्रो विचारलाई प्रभु, हाम्रो सबै कुरोलाई हामी धुन्छौँ प्रभु। जुन कुरो तपाईँलाई मन पर्दैन प्रभु, त्यो कुरो हाम्रो जीवनबाट हटाइदिनुहोस् प्रभु। अनि जसरी हामीले प्रार्थनाहरू गर्छौँ प्रभु, हाम्रो प्रार्थनाहरू चाहिँ प्रभु स्वर्गीय सिंहासनमा सुनाइ भएको होस्। परम प्रभु, आज हामी तपाईँको चरणमा आएको छौँ प्रभु। तपाईँको चरणमा आउने व्यक्तिहरू चाहिँ प्रभु आज कोही पनि रित्तो हात फर्कँदैन। अनि हाम्रो एक एकवटा प्रार्थनाको बुँदाको हामी उत्तरहरू पाउनेछौँ प्रभु। आज हामी एउटै मन र एउटै चित्त भएर आएको छौँ प्रभु। हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई प्रार्थना गर्न शक्ति, बल, सामर्थ्य दिनु। आफ्नो विचारले होइन प्रभु, तर तपाईँको स्वर्गीयको निर्देश अनुसार हामी प्रार्थनाहरू गर्न सकौँ। बुबा, हामीलाई सहायता मद्दत गर्नुहोस् होला प्रभु। हामी कति ठाउँमा कमजोरी छौँ, त्यो कमजोरी भागहरूमा हामीलाई तपाईँको सामर्थ्य र बलियो हातले समातेर हामीलाई चलाउनुहोस् प्रभु। शक्ति दिनुहोस् परमेश्वर बुबा। आज हामी पश्चाताप गर्छौँ हाम्रो हरेक जीवनको रहन सहनमा प्रभु, हाम्रो बसाइ उठाइमा हामीले कति तपाईँलाई चोटहरू पुऱ्याएका छौँ भने प्रभु आज हामी यस समय हामी पश्चाताप गर्छौँ प्रभु, पश्चाताप गर्छौँ, धुन्छौँ। तपाईँको रगतमा शक्ति छ प्रभु, अनुग्रह गर्नुहोस्। हामी एक एकजनालाई प्रभु, कतिजना छौँ प्रभु, हामी सबलाई एउटै मन र एउटै चित्त बनाउनुहोस् प्रभु। साँच्ची नै तपाईँको वचन चाहिँ सत्य छ प्रभु। जे पनि मेरो पिताको नाउँमा मागोला त्यो भइहाल्नेछ मेरो पिताको तर्फबाट भनेर भन्नुभएको छ येशू ख्रीष्ट। हामी त्यही विश्वास गरेर यो प्रार्थनामा भेला भएको छौँ येशू तपाईँको नाउँमा, आमेन। आज म बुँदा भन्दै जान्छु है। हामी ठिक ठिक पोइन्टमा हामीले प्रार्थना गरौँ ल। तपाईँहरूले सुन्नुहोस् है। सम्पूर्ण सेवकाई परमेश्वरको छत्र छाया मुनि मण्डपमा लुकाएको होस्, यो एउटा विषय है नि। अनि शिविर मैदान भवनको वरिपरि स्वर्गीय दूतहरूलाई तैनात गराउनलाई, यो दुईटा विषयमा हाम्रो सुधा दिदीले गरिदिनुहोस् ल।
हुन्छ, जय मसीह। फेरि पनि हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई फेरि पनि धन्यवाद भन्दछु। साँच्चै नै तपाईँ महान जिउँदो परमेश्वरलाई धन्यवाद भन्दै आजको विषय प्रभु जति पनि प्रभु साँच्चै नै प्रभु त्यो भवनको वरिपरि हामी तपाईँ येशू ख्रीष्टको रगत लाउँदछौँ र तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको उपस्थितिमा भएर आज हामीलाई प्रभु यसरी प्रार्थना गर्ने तपाईँले यो समय दिनुभएको छ। साँच्चै नै हामी तपाईँको अगाडि इमान्दार भएर हामी पश्चाताप गर्दै आउँदछौँ र जति पनि प्रभु हामीबाट भएको गल्ती, हामीबाट भएको अपराधहरूको लागि हामी क्षमा माग्दछौँ। पहिला प्रभु तपाईँ परमेश्वरले साँच्चै नै शिविरहरू यो भवनमा प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा भएर हामीलाई साँच्चै नै तपाईँले आजको दिन यो मौका दिनुभयो, धन्यवाद भन्दछु। हामी एक मनको एक चित्तको जहाँनिर भएर आउँछौँ भने चाहिँ साँच्चै नै तपाईँ परमेश्वर स्वयं तपाईँ परमेश्वरले आज त्यहाँनिर उपस्थिति दिन्छु भन्नुभएको छ। र हामी जतिजना यहाँ साँच्चै नै अनलाइन सेवामा हामी भेला भएको छौँ प्रभु, आइपिटी टिमलाई प्रभु तपाईँ परमेश्वरले यसरी एक मनको एक चित्तको भएर प्रार्थना गर्नुको लागि विषयहरू दिएर राख्नु भएको छ बुवा। यो विषय भन्दा भन्दा नै साँच्चै नै तपाईँ परमेश्वरको अगाडि प्रभु ग्रहण योग्य भइसकेको छ भनेर म विश्वास गर्दछु। र प्रभु हामीलाई निरन्तर प्रभु तपाईँ परमेश्वरमा प्रार्थना गरेर अगाडि बढ्नुको लागि तपाईँले शक्ति दिनुभएको होस् भनेर प्रार्थना गर्दछु। साँच्चै नै तपाईँ जिउँदो परमेश्वरले प्रभु त्यो दिन त्यो समय प्रभु तपाईँको राज्यको निम्ति तपाईँ परमेश्वरले प्रभु जुन विषयहरू दिएर आज हामीलाई यसरी भेला गर्नुभएको छ बुवा, साँच्चै नै प्रभु इमान्दारीसँगले प्रभु तपाईँको अगाडि ल्याउँदछौँ र तपाईँ परमेश्वरले सुनिदिनु भएको होस् भनेर प्रार्थना बिन्ती तपाईँमा चढाउँदछु। तपाईँ सर्वशक्तिमान परमेश्वरको अगाडि हामी आउँदछौँ। हामी साँच्चै नै प्रभु जतिजना यहाँ प्रभु हामी भेला भएको छौँ, तपाईँ परमेश्वरले अझै हामीलाई शक्ति दिनुभएको छ ताकि दिन प्रतिदिन प्रभु तपाईँ परमेश्वरमा भएर तपाईँको अगाडि हामी नम्र भएर आउँदछौँ बुवा। तपाईँ परमेश्वरले कृपा गरिदिनु भएको होस् बुवा। धन्यवाद तपाईँ सर्वशक्तिमान परमेश्वरलाई। सबै कुराको बुँदाहरू सबै तपाईँको अगाडि हामीले राखिसकेको छौँ बुवा। तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै यो प्रार्थनाहरू सुनिसकिसक्नु भएको लागि धन्यवाद भन्दै सारा आदर महिमा तपाईँलाई दिँदै जिउँदो परमेश्वर येशू ख्रीष्टको नाउँमा आमेन।
हुन्छ है, लगत्तै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है, किनभने सुरुमा हामी यति साह्रो अतालेको थियौँ है। आज यो हामीले चाहिँ सेवा चाहिँ त्यसै गरौँ गरौँ भनेर सेवा गरेको होइन है। पहिला हामीले उपास बस्यौँ है, हामी कम्ती थियो, उपास बस्यौँ अनि हामीले प्रार्थना गऱ्यौँ है। हामी 5जना थियौँ, उपास बस्यौँ अनि प्रार्थना गऱ्यौँ है। अनि त्यहाँदेखि हामीले यो पहल गऱ्यौँ है, बातचितहरू गरियो माथि है। अनि त्यहाँदेखि अब सेवाकाई त गर्ने, तर हामी यति साह्रो अताल्यौँ है, हामीलाई म्यान पावर पनि चाहिन्छ, पैसा रुपियाँ पनि चाहिन्छ, आज हामीलाई हरेक कुरो चाहिन्छ है। अताल्यौँ र पनि अतालिँदै भए पनि है, आमा दिदी बहिनी हो, प्रार्थना चाहिँ गर्नु छोडेनौँ हामीले। एकदम दुईजना मात्रै भए पनि हामीले फोन टु फोन पनि प्रार्थना गऱ्यौँ, हरेक एक एकवटा विषयमा प्रार्थना लगातार गरिबस्यौँ है। साँच्ची नै परमेश्वरले अचम्मको काम गर्नुभयो है, प्रभुलाई धन्यवाद भएको होस्। सबै कुरो मिल्दै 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 गयो। जुन व्यक्तिहरू प्रति चाहिँ हामी एकदम आशा पनि गरेको थिएनौँ है, ला भन्ने कुरा भनेको थियो, तर उहाँहरू पनि हामीसँग उभिनु भयो है। परमेश्वरलाई एकदमै धन्यवाद दिएँ। साँच्ची नै आज अयुब 42:2 अयुबले भनेको छ है, प्रभु तपाईँ सबै कुरो गर्न सक्नुहुन्छ भने म जान्दछु भनेर अयुबले यति साह्रो भरोसासहित भनेको चाहिँ हामीलाई पनि थाहा थियो परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ भनेर, तर हामी कतिपल्ट अताली पठाउँछौँ है। आमा दिदी बहिनी त्यस्तै हुन्छ, तर होइन रहेछ। जब हामीले परमेश्वरमा भरोसा गऱ्यौँ है, अनि परमेश्वरले सबै कुरो मिलाउँदै लानुभयो, अनि हामी परमेश्वरलाई धन्यवाद दियौँ है। एउटा चाहिँ हामी परमेश्वरलाई सबै कुरोको लागि धन्यवादको लागि एउटा विषयमा चाहिँ एकदम सबै कुरो अझै हामीलाई पैसा रुपियाँको खाँचो छ है, हामीलाई जुट्दैछ, निश्चय नै परमेश्वरले जुटाउनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ। अनि त्यो पैसा रुपियाँको लागि अनि हामीले जति पनि अहिलेसम्म नमिलेको कुराहरू मिलाउँदै लानुभएको छ, त्यसको लागि धन्यवाद है परमेश्वरलाई। अनि वक्तावर्ग र सेवक सेविकाको स्वास्थ्य अनि यात्रा परिवारको निम्ति यो विषयमा हाम्रो सन्तुले प्रार्थना गरिदिनुहोस् ल। सन्तु बहिनी सुन्नुहुँदैछ?
जय मसीह। हजुर, मेरो नेटवर्क अलिक स्लो भएर मैले भिडियो गरेँ कि।
सायद उहाँ हुनुहुन्न होला है।
हजुर, सुन्नुभएको छैन तपाईँहरूले?
ए सुन्नुभयो?
जय मसीह, सुन्नुहुँदैछ?
त्यो विषयमा गर्नु। सुन्दैछु, हजुर सुन्दैछु।
दिदी, सुन्दैछ सुन्दैछ, तपाईँ क्लियर।
मेरो होइन नेटवर्क पुरा ऊ भएर मैले अफ गरेँ कि। एकपल्ट रिपिट गरिदिनु न मलाई thanks गिभिङको लागि है प्रार्थना। हेलो।
हजुर धन्यवाद। अनि हामीलाई चाहिने रकमहरू अझै हामीलाई चाहिन्छ।
दिदी सुन्नुहुँदैछ?
सन्तु बहिनी सुन्नुभयो?
धन्यवादको भेटीको लागि है।
मैले कम्प्लिटली सुनिनँ, आधा कोल्चो आधा कोल्चो मात्रै सुने, आधा आधामा ग्यापै भयो कि।
धन्यवादको लागि।
हजुर,
ए हुन्छ, म भन्छु ल फेरि एकपल्ट।
हेलो,
हामीले जति पनि कुराहरू धन्यवाद
हुन्छ
सुन्नु भएन होला होस् ल, अरूलाई दिन्छु ल म। हुन्छ, यहाँ सुमित्र को
अम्बिका
हजुर, यो जसले
हुनुहुन्छ?
दिदी, ए सुन्नुहोस् न, तपाईँको पुरा ख्यार ख्यार हुँदैछ अम्बिका दिदीको कि सन्तु दिदीले चाहिँ सुन्नु भएको छैन। तपाईँले एकताल भनिदिनुहोस् कि सन्तु दिदीले धन्यवादको, अन्त अर्को उयसहरूको लागि फाइनेन्सको लागि प्रार्थना गरिदिनुहोस् अरे सन्तु दिदी। अम्बिका दिदीको अलिक ख्यार ख्यार हुँदैछ।
मेरो पुरा
होइन,
नेटवर्क डिस्टर्ब भइरहेछ।
जसले यो कुरालाई सुन्नुभयो नि उहाँले प्रेयर गरिदिनुहोस्। अनि नेक्स्ट चाहिँ सन्तु दिदीले, हाम्रो यहाँ सन्तु दिदीले गरिदिनुहोस्।
हुन्छ, म गरिदिउँ त्यसो भए, मैले बुझेँ, म गरिदिउँ। हुन्छ।
गरिदिनुहोस्।
जीवित जीवित दयालु परमेश्वर पिता पुत्र अनि पवित्र आत्मा, तपाईँलाई धन्यवाद भन्दै आज फेरि पनि पुत्र पवित्र ख्रीष्टको नाममा हामी तपाईँको चरणमा आउँछौँ। प्रभु सर्वप्रथम त तपाईँलाई धन्यवाद, आज साँच्चै नै आज यसरी तपाईँको अनुग्रहमा आज यसरी हामी अनलाइन भएर आज यसरी तपाईँलाई उचाल्ने यो साँच्चै नै यो प्रार्थनाको सानो तपाईँले साँच्चै नै विधि तपाईँले हामीलाई दिनुभएको छ। Thank you for each and एभ्रिथिङको लागि प्रभु। आज तपाईँले साँच्चै नै आज हाम्रो आमाको झुन्डबाट तपाईँले जुन चाहिँ महिमाको काम तपाईँले गर्दै हुनुहुन्छ प्रभु, त्यसको लागि हामी तपाईँलाई धन्यवाद नदिकन हामी रहन पनि सक्दैनौँ प्रभु। तपाईँलाई धन्यवाद, दार्जिलिङमा तपाईँले गर्दै गरेको त्यो महान कामको लागि तपाईँलाई धन्यवाद भन्दछौँ, thank you भन्दछौँ प्रभु। साँच्चै नै आज हामी त्यो योग्यको पनि थिएनौँ, साँच्चै नै आज हामी बढालेको, साँच्चै नै आज हाम्रो नानीहरू लथालिङ्गै भएको थियो, तर प्रभु आज तपाईँले आफ्नो दासद्वारा बोलेर आज हामीलाई ठिठाउनु भएको छ प्रभु। हामी त के हो, हामी त क्षुद्र दासहरू हौँ प्रभु, तर तपाईँलाई धन्यवाद। हाम्रो नेपाली जातिमा गर्दै गरेको तपाईँको महान कामको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। Thank you for each and एभ्रिथिङको लागि धन्यवाद। अनि साँच्चै नै योपालि हुन लागिरहेको बर्निङ बुसको लागि तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अनि हामी अहिलेदेखि नै त्यो दिनको त्यो सेवाकार्यलाई तपाईँको हातमा हामी समर्पित गर्छौँ। अनि यो सेवाकार्य येशू ख्रीष्टको नौ रगतमा हामी ब्लेस गर्दछौँ प्रभु। त्यो दिन चाहिँ साँच्चै नै 9 अनि 10 तारिक चाहिँ साँच्चै नै स्वर्गीयबाट निर्धारित भएको तारिक भएको होस्। त्यो दिन चाहिँ साँच्चै नै भानुभवनको त्यो भवनबाट चाहिँ स्वर्गीय उक्रेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ अनि साँच्चै नै तपाईँको ठुलो महिमालाई हामी घोषणा गर्दछौँ प्रभु। साँच्चै नै हामी विश्वास गर्छौँ, किनभने विश्वास र आशा र कुरोको निश्चयता नदेखेको दृढ भरोसा हो प्रभु। विगतको दिनमा तपाईँले गर्नुभएको त्यो महान कामको लागि तपाईँलाई धन्यवाद। यद्यपि हामीले त्यो आशाहरू गुमाएको थियौँ, हुँदैन भन्ने आशाहरू लागिरहेको थियो, तर प्रभु तपाईँलाई धन्यवाद। तपाईँ चाहिँ कति कृपालु हुनुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा आउँदै चुनौती खेदो खाँचोमा हामी अविश्वासिलो भइपठाउँछौँ, तर तपाईँ त सधैँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। अनि हामी विश्वास गर्छौँ योपालि हुँदै गरेको जुन चाहिँ बर्निङ बुस छ प्रभु, आज हामीले कतिवटा कुरो नमिलिरहेको देखेका छौँ, तर मिलाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अनि हामी विश्वास गर्छौँ साँच्चै नै तपाईँ जसरी विश्वास योग्य परमेश्वर हुनुहुन्छ, तपाईँले एक एकवटा कुरालाई तपाईँले जोड्दै हुनुहुन्छ प्रभु। त्यो दिनको वेदरलाई हामी तपाईँको हातमा राखेका छौँ प्रभु। हामीले सुनेको छौँ त्यो दिन है, आज साँच्चै अहिलेदेखि नै पानीहरू परिरहेको छ, तर हामी विश्वास गर्छौँ त्यो दिन 2 दिन चाहिँ पानी पर्ने छैन भन्ने कुरोलाई। अनि जतिजना पनि छोराछोरी टाढो नजिकबाट आउँछ, हरेकजनाको साथमा तपाईँ रहिदिनुहोस्, कुनै किसिमको अनिष्ट घटनाहरू घट्ने छैन भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि हामीले सुन्दै थियो त्यो ठाउँमा कतिवटा कुरोहरू मिलिरहेको छैन, फाइनेन्सियल सपोर्टहरूमा कतिवटा कुरोको घटी कमी भइरहेको छ, तर प्रभु हामी विश्वास गर्छौँ, किनभने विश्वास साँच्चै नै आज तपाईँले भन्नुभएको छ कि साँच्चै नै आज फिलिपी 4:19 भन्नुभएको छ, साँच्चै नै तपाईँको महिमाको धन जति एक एकवटा थोकहरू चाहिँ जुटिएको होस् प्रभु। जसरी विगतको दिनमा तपाईँले दुईटै सेवा काममा तपाईँले सहायता गर्नुभयो, यसरी नै त्यो अचम्मको काम यो पालिमा हामी देख्नेछौँ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र साँच्चै नै आज त्यहाँ चाहिएको एक एकवटा कुरामा तपाईँको अनुग्रह रहेको होस्। त्यहाँ चाहिएको जति पनि फुडिङ लजिङको जति पनि कुरोहरू छ सबै कुरोहरू मिल्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ, किनभने मिलाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। त्यहाँ भएको जति पनि रेजिस्ट्रेसनको भाइ बहिनीहरू एक एकजना अगाडि सरेर आउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। भोलिन्टियर दाजुभाइ दिदी बहिनीहरूलाई तपाईँको हातमा सरेन्डर गर्छौँ। क्याटरिङ डिपार्टमेन्टहरू अझ जति पनि छ नमिलिरहेको कुरोहरू आज हामीलाई देख्दै गर्दाखेरि हामीलाई डर लाग्छ प्रभु, तर हामी विश्वास गर्छौँ, किनभने हामीले हाम्रो आशा अनि भरोसा तपाईँमा राखेका छौँ प्रभु। साँच्चै नै पर्वतहरूतिर हामी आफ्नो आँखा उठाउँछौँ, हाम्रो गुहार चाहिँ कहाँबाट आउँछ? हाम्रो गुहार चाहिँ केवल तपाईँ परमेश्वरबाट आउँछ। अनि हामीले हाम्रो आशा अनि भरोसा तपाईँमा राखेका छौँ। अनि तपाईँले हामीलाई लाजमा पर्नु दिनुहुन्न, किनभने प्रभु तपाईँको वचन भन्नुभएको छ कि साँच्चै नै आज तपाईँमा भर पर्ने कसैलाई पनि तपाईँले लाजमा पर्नु दिनुहुन्न भनेर तपाईँको वचनले भन्नुभएको छ। अनि यो कुरा हामी विश्वास गर्छौँ। अनि जसरी त्यो दिनहरूमा अस्तिको दुईटा बर्निङ बुसमा तपाईँले सहायता गर्नुभयो, योपालि पनि त्यस्तै प्रकारले तपाईँले सहायता गर्नुहुन्छ। अनि हामी साँच्चै नै आज साँच्चै नै शक्तिशाली रूपमा त्यो सेवाकाई हुन्छ। अनि हामी पनि विश्वास गर्छौँ यो सेवाकाई हुँदै गर्दा कोही पनि ऋणमा पर्ने छैन, तर प्रभु जति पनि चाहेको थोकहरू प्रशस्तै भएर उब्रिनेछ भन्ने कुरालाई हामी विश्वास गर्छौँ र हरेक कुरोद्वारा केवल तपाईँको महिमा भएको होस्। Thank you परमेश्वर, धन्यवाद छ पिता, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। यो प्रार्थनालाई फेरि पनि येशू ख्रीष्टको नाउँमा हामीले मागेका छौँ। धन्यवाद येशू ख्रीष्टको उच्च पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।
म भिडियो अफ गर्छु ल, मेरो अलिक डिस्टर्ब छ होला कि सायद, सुन्नु हुँदैछ? म भिडियो अलिक नेटवर्क आउँछ होला, हुन्छ है।
सुन्दैछ।
ए हुन्छ, हामी लगत्तै अर्को विषयमा जानेछौँ है। वक्ता, वर्सिप टिम, राम्रो सुनिदिनुहोस् ल, ministry team, prayer team, volunteer है, उहाँहरूको स्वयंसेवक आयोजन भण्डारेको आपसमा मेल मिलाप, एकता अनि सहयोगको आत्मा आएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि अर्को चाहिँ वक्ता वर्ग, वर्सिप टिमहरू टाढो टाढोबाट आउँदैछ होइन, उहाँहरूको यात्रामा सुरक्षित भएको होस्। अनि आज हामी सेवकाईमा जोडिँदै गर्दा कतिपल्ट हाम्रो घरहरूमा चाहिँ दुष्टले एट्याक गरिरहेको हुन्छ है, अनि उहाँहरूको परिवारको निम्ति पनि हामी सुरक्षा बोलौँ है। यी सबै व्यक्तिहरूको लागि तपाईँहरूले सुन्नुभयो होला, वक्ता, worship team, ministry team, prayer team, volunteer अनि आयोजक दलको लागि ल। यो अघि मैले सुमित्रा भन्दै थिएँ नि है, तपाईँले गरिदिनुहोस् ल।
हुन्छ, मलाई भन्नुभएको हो?
हजुर हजुर।
ए हुन्छ, सबैजना जय मसीह। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। धन्यवाद परमप्रभु, तपाईँले सहयोगको सुन्दर समयको निम्ति। परमप्रभु परमेश्वर, साँच्चै नै प्रभु यो समय यो घडी हामी तपाईँको अझै नजिकमा आउँदछौँ अनि तपाईँको उपस्थितिभित्र आउँदछौँ। परमप्रभु हाम्रो जुन जुन परमेश्वर चाहिँ प्रभु जुन बर्निङ बुसको सेवाकाईमा प्रभु तपाईँले साँच्चै नै हाम्रो जातिको लागि जुन ढोकाहरू खोल्नु भएको छ परमप्रभु, म तपाईँलाई मेरो सारा हृदयदेखि म तपाईँलाई धन्यवाद चढाउँछु। पवित्र आत्मा परमेश्वर जुन सेवकाईमा परमप्रभु परमेश्वर जति पनि वक्ता वर्गहरू आउँदै हुनुहुन्छ परमप्रभु, उहाँहरूको हरेक कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ प्रभुजी। उहाँहरूको यात्रामा तपाईँ येशूको रगत लगाइकन प्रभुजी म सुरक्षालाई बोल्दछु। उहाँहरू घर अनि परिवारलाई एक एकको जीवनमा प्रभु म तपाईँको रगत लगाइकन प्रभु म सुरक्षालाई बोल्दछु। येशू ख्रीष्ट तपाईँले सहायता तपाईँले मद्दत गर्नुभएको छ प्रभु। जतिजना आयोजक गर्ने टिमहरू हुनुहुन्छ प्रभु, उहाँहरू एक एकको जीवनमा परमप्रभु परमेश्वर मेलमिलापको आत्मामा बोल्दछ प्रभु चाहिँ एउटै हृदयको भइकन परमप्रभु उहाँहरूले चाहिँ अनि चाहिँ तपाईँको राज्य ल्याउनको निम्ति प्रभु, तपाईँको असल कार्य गर्नको निम्ति प्रभु उहाँहरूलाई तपाईँले परमेश्वरले मद्दत गर्नुभएको छ। येशू ख्रीष्ट धन्यवाद तपाईँलाई साँच्चै प्रभु एउटै मनको अनि एउटै हृदयको भइकन परमप्रभु परमेश्वर तपाईँको राज्य ल्याउनका लागि परमप्रभु तपाईँले मद्दत गर्नुभएको छ। येशू ख्रीष्ट धन्यवाद तपाईँलाई। पवित्र आत्मा परमेश्वर चाहिँ प्रभु चाहिँ हरेक तपाईँको छोरा अनि छोरी चाहिँ प्रभु जतिजना परमप्रभु बर्निङ बुसको सेवकाईको लागि आउँदै हुनुहुन्छ उहाँहरू एक एकलाई परमप्रभु तयारीको साथमा आउनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि हाम्रो नेपाली जातिमाथि चाहिँ परमप्रभु परमेश्वर जुन भरोसा गरिकन प्रभु जुन साँच्चै नै कार्यहरू तपाईँ परमेश्वर हाम्रो नेपाली जातिको लागि प्रभु तपाईँले खोल्नु भएको छ प्रभु चाहिँ अझै तपाईँ परमेश्वरले अझै हामीलाई चाहिँ प्रभु तयारी हुनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको छ। येशू ख्रीष्ट धन्यवाद तपाईँलाई सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा धन्यवाद यो तपाईँलाई। यो सारा प्रार्थना हामी तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, जय मसीह।
हुन्छ, हामी लगत्तै अर्को प्रार्थनामा जानेछौँ है। जतिमा हाम्रो लेटरहरू बाँडिएको छ है, अनि अहिलेसम्म पोजिटिभ जहाँ पनि हाम्रो आमा दिदी बहिनीहरू गएर उहाँहरू डोर टु डोर गएर है उहाँहरूले लेटरहरू बाँड्नु भएको छ। अनि एकदमै पोजिटिभ खबर, एकदमै पोजिटिभ कुराहरू उहाँहरूले एकदमै बोल्नु भएको छ है। अनि उहाँको चाहिँ त्यो बोलीमा मात्र नभएको होस्, त्यो चाहिँ कार्यमा परिवर्तन भएको होस् है। त्यो दिन चाहिँ उहाँहरू चाहिँ त्यो लेटर पाएर जसरी उहाँहरूले अहिले पोजिटिभ बोल्नु भएको छ त्यसरी नै उहाँहरूले चाहिँ आफ्नो मण्डलीको नानीहरूलाई है पठाइदिएको होस् त्यो सेवाकाईमा भनेर एउटा चाहिँ यो विषय है। अनि अर्को चाहिँ जुन चाहिँ यो सेवाकाईद्वारा चाहिँ लुटिएको समय अभिषेक पुनर्स्थापना भएको होस् भनेर यो दुईटामा चाहिँ हाम्रो उषा शर्मा हुनुहुँदो रहेछ, उहाँले प्रार्थना गरिदिनुहोस् ल।
हजुर, के के विषय भन्नुभयो? एकपल्ट दोहोऱ्याइदिनुहुन्छ?
हजुर, जुन चाहिँ हामीले लेटरहरू बाँडेको छौँ है, लेटरहरू बाँड्दा अहिलेसम्म पोजिटिभ खबरहरू सुनेको छौँ हामीले है।
हजुर,
उहाँहरूले चाहिँ एकदमै पोजिटिभ बोल्नु भएको छ अनि त्यसरी नै उहाँले जसरी बोल्नु भएको छ त्यो कुरा चाहिँ एउटा कार्यमा परिवर्तन भएको होस्। उहाँहरूले चाहिँ त्यो दिन चाहिँ नानीहरू एकदमै पठाइदिएको होस् उहाँको मण्डलीको। अनि अर्को चाहिँ यो सेवकाईद्वारा चाहिँ लुटेको समय नानीहरूको जीवनमा अभिषेक पूर्ण स्थापना भएको होस्।
हुन्छ। सर्वशक्तिमान दयालु अनि जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु आजको यस सुन्दर साँझको निम्ति प्रभुजी। यसरी तपाईँले हामी सबैलाई एकअर्काप्रति प्रभुजी भेलाघाट गर्नुभयो, आफ्नो सङ्गतिमा प्रभुजी तपाईँले यसरी जोड्नु भएकोमा म तपाईँलाई धन्यवाद दिँदछु प्रभुजी। बिहानीको समयदेखि लिएर अहिलेसम्म तपाईँले हामी सबैलाई सही सलामत अनि सुरक्षित राख्नु भएको छ प्रभुजी। आजको यो बर्निङ बुसको प्रार्थनाको विषयहरूलाई पिता म तपाईँको सामर्थ्य हातमा दिँदछु। जुन छोरा छोरीहरूले प्रभुजी डोर डोर दैलो दैलोमा गएर तपाईँको नाउँको सुसमाचारलाई प्रभुजी प्रचार गरिएको छ, जसद्वारा आज प्रभुजी पोजिटिभ आएको रिजल्ट आएको छ प्रभुजी। त्यसै गरी आउने दिनहरूमा तपाईँले अझ बढ्ता गरेर मेरो परमेश्वर त्यो सबै जो अन्धकारमा छ तिनीहरूलाई तपाईँको ज्योतिमा ल्याउनमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभुजी। तपाईँको अगुवाजनहरूलाई म तपाईँको सामर्थ्य हातमा दिँदछु पिता। यसरी बर्निङ बुसको प्रार्थना टिमलाई पिता म तपाईँको सामर्थ्य हातमा दिँदछु पिता। अझ मजबुतीको साथमा तपाईँले यिनीहरूलाई इस्तेमाल गर्नुहोस् प्रभुजी। पवित्र आत्माजी यिनीहरूको सहायता अनि मद्दत गर्नुहोस्, हाम्रो सहायता अनि मद्दत गर्नुहोस् पिता। किनकि तपाईँ बाहेक पवित्र आत्मा हामीले कुनै पनि चिज पिता हामी गर्न सक्दैनौँ। तपाईँलाई सर्वप्रथम स्थान दिएर प्रभुजी तपाईँ हाम्रो अगाडि भएर ती सबै कार्यहरूलाई आज प्रार्थनाको विषयहरूलाई प्रभुजी तपाईँले अघि बढ्नमा सहायता अनि मद्दत गर्नुहोस्। अनि युथहरूलाई प्रभुजी, विशेष जवान भाइ बहिनीहरूलाई तपाईँले तपाईँको डर अनि तपाईँको भयमा चलाउनुहोस् पिता। तपाईँको एउटा मजबुत खम्बा तपाईँले बनाउनुहोस्, एक प्रार्थना योद्धा बनाउनुहोस्। ती सबै नानीहरूलाई प्रभुजी अन्धकारको शक्तिबाट हटाएर आफ्नो ज्योतिमा स्थिर बनाउनुहोस्। तपाईँको जीवित वचनमा प्रभुजी दृढ बनाउनुहोस्, मजबुत बनाउनुहोस् परमेश्वर पिता। अनि जति पनि प्रभुजी त्यस दिनको सेवकाईहरू छ, आउँदो दिनको तपाईँको सेवकाईहरू छ, ती सबैलाई म तपाईँको सामर्थ्य हातमा दिँदछु परमेश्वर पिता। जतिजना पनि तपाईँको नाउँमा भेला हुनेछ प्रभुजी, उनीहरू सबलाई आत्मा और सच्चाइले तपाईँले भर्नुहोस् पिता। किनकि परमेश्वर पिता तपाईँको राज्यको घोषणा आज हामी यस संसारमा भएर गरिरहेका छौँ परमेश्वर पिता। किनकि तपाईँको आउने दिनहरू प्रभुजी एकदम नजिक छ परमेश्वर पिता, जहाँ दुष्ट शैतानले यो चाहँदैन कि तपाईँको कार्य पूर्ण होस् भनेर, तर परमेश्वर तपाईँको कार्यलाई कसैले पनि नरोक्न सक्यो, नरोक्न सक्नेछ, न आउँदो दिनहरूमा रोकिनेछ परमेश्वर पिता। बर्निङ बुसको प्रार्थना टिम मेम्बर, सेवक दास दासीहरूलाई, तपाईँको छोराछोरीहरूलाई म तपाईँको सामर्थ्य हातमा दिँदछु प्रभुजी। अझ पनि यो सेवकाईलाई तपाईँले बढ्ता गरेर पवित्र आत्माजी तपाईँले चलाउनुहुनेछ परमेश्वर पिता। आज हामी जति पनि जोडिएका छौँ, भेला भएका छौँ प्रभुजी, जति पनि प्रार्थनाको विषयहरू छ पिता, म तपाईँको सामर्थ्य हातमा दिँदछु प्रभुजी। आउँदो दिनको सेवकाईहरूलाई, समयहरूलाई तपाईँको सामर्थ्य हातमा दिँदछु परमेश्वर पिता। ओ प्रभुजी, साँच्चै नै आज हामी यो पापमय संसारमा छौँ, तर हामीलाई तपाईँले संसारबाट अलग गरेर राख्नु भएको छ। कारण तपाईँको नाउँको महिमाको निम्ति, तपाईँको बढाइको निम्ति प्रभुजी, जति पनि मानिसहरू पिता दुःख तकलिफ अनि परेशानीमा छ, उनीहरूलाई तपाईँको यो प्रार्थनाको दिनमा प्रभुजी तपाईँले डोर्याएर ल्याउनुहोस् परमेश्वर पिता। उनीहरूले पनि तपाईँको त्यो प्रेमलाई चाख्न सकेको होस् प्रभुजी। यस पिता, उद्धार अनि मुक्ति केवल प्रभु येशू ख्रिस्टमा नै छ भनेर उनीहरूले पनि प्रभुजी तपाईँमा विश्वास गर्न सकेको होस् परमेश्वर। यस पिता, जवान भाइ बहिनीहरूलाई अनि प्रार्थनाको जति पनि आउँदो दिनहरूको विषयहरू छ प्रभुजी, त्यो सबैलाई म तपाईँको सामर्थ्य हातमा दिँदछु प्रभुजी। एक एक छोरा छोरीलाई तपाईँले पवित्र आत्माको अभिषेकले, तपाईँको आगोले भरेर अझ बलवन्त अनि फलवन्त तपाईँले बनाउनुहुनेछ।
बर्निङ बुसको सबै नानीहरूलाई, बाल बच्चाहरूलाई प्रभुजी तपाईँको पवित्र आत्माको अभिषेकले भर्नुहोस्। एउटा ज्वलन्त आगो तपाईँले बनाउनुहोस् परमेश्वर पिता, जो गाउँ गाउँमा गएर घर घरमा गएर तपाईँको नाउँको सुसमाचार प्रचार फैलाउनमा तपाईँले उनीहरूको सहायता अनि मद्दत गर्नुहोस् प्रभुजी। विशेष आउने मण्डली परिवारहरूलाई पनि म तपाईँको सामर्थ्य हातमा दिँदछु पिता। उनीहरूलाई पनि तपाईँले आफ्नो आत्मा अनि सच्चाइले भर्नुहोस्, तपाईँको आलो रगतले प्रभुजी छुनुहोस् पिता। उनीहरूको यदि उनीहरूको जीवनमा कुनै दुःख तकलिफ र परेशानी छ, कुनै पनि प्रभुजी प्रब्लम छ पिता, त्यो सबैलाई येशू नासरीको नाउँबाट हटिजाने हुक्म गर्दछु परमेश्वर। तपाईँले हामीलाई आफ्नो आत्मा अनि सच्चाइले भर्नुभएको छ, रक्षा गर्नुभएको छ, सुरक्षा दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई कोटी कोटी धन्यवाद दिँदछु प्रभुजी। यदि कोही विषय रह्यो भने पिता म तपाईँबाट क्षमा माग्दछु र आउँदो यो समयहरूलाई फेरि पनि तपाईँको हातमा दिँदछु र आजको यो सङ्गतिको समयलाई फेरि पनि तपाईँको सामर्थ्य हातमा दिँदछु प्रभुजी। यदि बोल्नमा मबाट कुनै भुल त्रुटि भए पिता क्षमा माग्दै माग्छु छोटो आशिष बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाउँमा पिता अर्जी बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस्। आमीन। सबैलाई जय मसीह।
हुन्छ है। ज्यास्मिन हुनुहुन्छ होला है? हुनुहुन्छ?
छ छ।
हजुर हजुर छु हजुर
हजुर, हुनुहुन्छ भने ल प्रार्थनाको विषय
हुन्छ
यो सेवाकाईद्वारा चाहिँ इन्टरनेटको एडिक्सनबाट नानीहरू स्वतन्त्र भएको होस्, पोर्नोग्राफीको लतबाट छुटकारा भएको होस्, विषयहरू सुनिदिनुहोस् ल। सोसियल मिडियाको लतबाट छुटकारा भएको होस् है, अनि लस्टफुली है, तीव्र काम वासनाको भावनाबाट छुटकारा आएको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ प्रभु, यो समय फेरि पनि तपाईँको पवित्र वेदीमा आइकन प्रभु हामी यतिका छोराछोरीहरू प्रभु यो डिभाइसेसद्वारा जोडिन पायौँ अनि विभिन्न विषयमा प्रभु हामी तपाईँसँग प्रार्थना गरिरहेको छौँ। अनि साँच्चै नै प्रभु यो 9 अनि 10 को लागि विगतको दिनदेखि प्रभु आज हामी खुरन्दार यो विषयहरूमा प्रार्थना गरिरहेको छौँ। अनि विशेष गरी प्रभु म प्रार्थना गर्दछु जति पनि आज हाम्रा नानीहरू प्रभु स्पेसली प्रभु आज दार्जिलिङमा जुन 9 अनि 10 भइरहेको यो सेवाकाईमा टाढा नजिकबाट भेला भइरहेको हरेक नानीहरूको लागि हामी यो प्रार्थना गर्छौँ कि उनीहरू जतिजना पनि पोर्नोग्राफीको एडिक्सनहरूमा, सोसियल मिडियाको एडिक्सनहरूमा प्रभु, अनि जति पनि लसको कुराहरूमा प्रभु, विभिन्न व्यभिचारको कुराहरूमा फसिएकोहरू चाहिँ प्रभु यो कुराहरूबाट उनीहरूले छुटकारा पाउनुपर्छ प्रभु। साँच्चै नै यो पुस्ताहरू प्रभु, यो नानीहरू, हाम्रा जातिहरू चाहिँ विभिन्न प्रकारको घिनलाग्दो एडिक्सनहरूमा फसिरहेको छ र प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, तपाईँसँग हामी प्रार्थना गर्छौँ प्रभु, ती हरेक नानीहरूको जीवनमा विभिन्न प्रकारको लतहरूबाट छुटकारा पाउनुपर्छ। विभिन्न प्रकारको सोसियल मिडियाको कारणले गर्दा उनीहरूको जीवनलाई यति साह्रो प्रभु घिनलाग्दो बनाइरहेको छ। परिवारको सम्बन्धदेखि प्रभु उनीहरू टाढिरहेको छ प्रभु, तपाईँको प्रेमदेखि टाढिरहेको छ। बिस्तारैसँगले उनीहरूलाई जुन प्रकारले नरकको ढोकामा पुर्याइरहेको यो विभिन्न एडिक्सनहरूबाट परमप्रभु तपाईँले मात्र छुटकारा दिनु सक्नुहुन्छ। संसारको अन्य तत्त्वहरूले त केवल प्रभु केही दिनको लागि उनीहरूलाई प्रभु आज रिलिफ दिन सक्छ होला प्रभु, तर तपाईँ परम प्रभुको नाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँले मात्र टोटली छुटकारा दिनु सक्नुहुन्छ। अनि हामी तपाईँमा भर पर्छौँ, तपाईँमा शरण लिन्छौँ प्रभु, हामी तपाईँमा इन्टरसिड गर्छौँ ती नानीहरूको लागि प्रभु, जो नानीहरू नष्ट भइरहेको छ यी दिनहरूमा। र यो समय चाहिँ दार्जिलिङको हो प्रभु, दार्जिलिङको नानीहरूको लागि यो समय तपाईँले तोकिदिनु भएको छ अनि तपाईँको सिजन अनि तपाईँको ऋतुमा तपाईँले कार्य गर्न लाग्नु भइरहेको छ प्रभु। हामी साँच्चै नै तयार हुन्छौँ त्यो दिनको लागि, तयार हुन्छ हामी एक एकजनाबाट तपाईँले कार्य गर्नुहोस् प्रभु। यदि हामी प्रार्थनामा उभिनु पर्ने हो भने या भोलिन्टियरमा उभिनु पर्ने हो भने, जुनै पनि ठाउँमा उभिनु हो भने प्रभु आज दार्जिलिङको लागि हामी उभिँदै गर्दाखेरि हाम्रा नानीले प्रभु यो विभिन्न प्रकारको एडिक्सनहरूबाट छुटकारा पाउनेछ भनेर प्रभु हामी घोषणा गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँले राखिदिनु भएको समयको लागि प्रभु। हामी त्यो दिनको लागि विटनेस हुन चाहन्छौँ।
धेरैजना नानीहरू छुटकारा पाएर तपाईँलाई धन्यवाद दिँदै गरेको, त्यो परिवारहरूले त्यो छुटकाराको फिडब्याकहरू पठाउँदै गरेको प्रभु, हामी त्यो दिनको विटनेस हुन चाहन्छौँ। धन्यवाद छ प्रभु, हाम्रो सबै प्रार्थना सुनिदिनु भएको लागि येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। जय मसीह।
जय मसीह। सलिना याङ याङ सुन्नु हुँदैछ तपाईँले?
हजुर, जय मसीह।
सुन्नु भएको छ? हजुर। सुन्नु हुँदैछ? हजुर। तपाईँले विषय सुनिदिनुहोस् ल। यो सेवकाईद्वारा चाहिँ नानीहरूको है हरर मुभी हेर्ने लतबाट, भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई, अनलाइन गेम्स है, अनि एलजिबिटिक्यूको कुराहरूबाट छुटकारा, अनि उत्ताउलोपन है, ठट्टाहरू गर्ने अनि फोहोर बोली सराप्ने व्यवहारबाट एकदमै छुटकारा पाएको होस् भनेर यो विषयमा प्रार्थना गरिदिनुहोस् ल। सुन्नुभयो? सुन्नु भएन होला। रेचल सिस्टर तपाईँले गरिदिनुहोस् न ल।
दिदीको पुरा बिचरा भोइसै उयो भइरहेछ कि।
तपाईँको नि भोइस पुरा क्र्याक हुँदैछ। हुन्छ, मैले सुने तर ल हुन्छ, हामी प्रार्थना गरौँ।
मेरो हेर्नु नि। ल ल हुन्छ हुन्छ।
परमेश्वर पिता, यस समय फेरि पनि तपाईँको उपस्थितिमा आउँदै गर्दा हामी तपाईँमा अर्जी बिन्ती चढाउन आएका छौँ। तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर फलस्वरूप तपाईँ परमेश्वरले 9 र 10 को बिचमा तपाईँले महान काम तपाईँले गर्नुहुन्छ, त्यो विश्वास राखेका छौँ परमेश्वर बाबा। किन तपाईँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थना जब हामी तपाईँलाई गुहार गर्छौँ, चाहिँ गुहार तपाईँबाट मात्र आउँदछ। 10 को जुन बर्निङ बुसको सेवा दार्जिलिङमा भइरहेको छ प्रभु, त्यो दिनलाई तपाईँको हातमा हामी समर्पित गर्दछौँ। न बल न शक्ति, तर तपाईँको आत्माले त्यो दिन चाहिँ नानीहरूको बिचमा तपाईँले महान काम गर्न होस्। जति पनि नानीहरू यो सेवाकाईमा आउँदैछ प्रभु, आज ती सेवाकाईमा आउँदै गर्दा तपाईँको उपस्थितिमा पवित्र आत्माको भरपुरीमा आउँदै गर्दा ती नानीहरूको जीवनमा भएको जति पनि प्रभु आज नराम्रो ह्याबिट्सका कुराहरू छ, नराम्रो बोली बोल्ने कुरोहरू, आज उनीहरूको जीवनमा भएका यस्ता नाना किसिमका नेगेटिभ आज कुरोहरू उनीहरूको जीवनमा छ, त्यो हरेक नेगेटिभ कुरोहरूबाट चाहिँ उनीहरूको जीवनमा त्यो नानीहरूले छुटकारा पाउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा। आज त्यहाँ नानीहरू मात्र होइन, तर आज जति पनि त्यो सेवाकै भित्र त्यो अवधिमा रहँदै गर्दा प्रभु तपाईँको उपस्थितिमा ती जवानहरू आइरहेको हुन्छ, टिनेजकाहरू, ती नानीहरू हरेकको जीवनमा चाहिँ त्यो हरेक बन्धन र त्यो श्रापका कुराबाट छुटकारा पाउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। आज हामीले विश्वास गरेका छौँ प्रभु, त्यो दिन चाहिँ तपाईँले महान काम ती नानीहरूको जीवनमा तपाईँले गर्नुहुनेछ। यस सेवाकाईद्वारा चाहिँ नानीहरूको जीवनमा त्यो हरेक आज नेगेटिभ, आज उनीहरूको जीवनमा भएको विकनेसका कुराहरू, कमजोर भागहरूबाट चाहिँ उनीहरूले छुटकारा पाउनेछ प्रभु। हामी तपाईँमा विश्वास राखेका छौँ र यस सेवाकाई आज प्रभु हुँदै गर्दा चाहिँ ती हरेक नानीहरूको जीवनमा मात्र होइन, त्यो सेवाकाईमा आउने हरेक आज मानिसहरूको जीवनमा आज कस्तो कस्तो आज बन्धनमा उनीहरू आएको हुन्छ, कस्तो प्रभु आज प्रभु उनीहरूको जीवनमा आज नेगेटिभ कुरोहरू अहिले पछ्याएर आएको हुन्छ। हामी प्रार्थना गर्दछौँ परमेश्वर पवित्र आत्मा तपाईँको आज उपस्थितिमा रहँदै गर्दा हरेकको जीवनमा छुटकारा हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यस समयको निम्ति साँच्चै नै प्रभु हामीले तपाईँमा विश्वास राखेका छौँ, हाम्रो भरोसा तपाईँमा राखेका छौँ प्रभु। र आज यस सेवा कार्य चाहिँ महान काम प्रभु नानीहरूको बिचमा तपाईँले गर्न लाग्नु भएको छ प्रभु। यस सबैबाट चाहिँ तपाईँको महिमा भएको, सारा महिमा सारा आदर भक्ति तपाईँलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नाउँको बाटोले, आमेन।
मेन है। सुन्नु हुँदैछ अहिले मेरो आवाज?
हजुर जी, सुन्दैछु।
यस दिदी, यस यस।
मेरो हेर्नु न पुरा डिस्टर्ब भएछ।
होइन, तपाईँले नाम भन्नुहोस् कि अन्त टक्कै भनिरहनु भनी त्यसलाई सिधै जानुहोस् न।
यो
तपाईँले सुन्नु हुँदैछ सुन्नु हुँदैछ नभन्नुहोस् न ल।
ल ल हुन्छ।
रेभरेन्ड डक्टर हुनुहुँदो रहेछ है, उहाँले विषय सुनिदिनुहोस् ल। यो सेवाकाईद्वारा चाहिँ है मण्डलीले परिवारको वेदीको महत्त्वलाई जान्न सकेको होस् नानीहरूद्वारा है आज। अनि हरेक परिवारमा परमेश्वर पिताको प्रेम खनिएको होस् यो सेवाकाईद्वारा। अनि परमेश्वरको आत्मिकी वरदानको खनिएको होस् भनेर यो तिनवटा विषयमा तपाईँले गरिदिनुहोस् न।
दिदी कसलाई भन्नुभएको?
यहाँ रेभरेन्ड डक्टर हिल्लरी ए लङ्गु लेख्नु भएको रहेछ नाम।
सायद उहाँले बुझ्नुहुन्न होला।
ए हाम्रो पास्टर बाउले गरिदिनुहोस् न, हाम्रो आदरणीय पास्टर एड्रिनले गरिदिनुहोस् न ल।
हजुर फेरि भन्नुहोस् त तपाईँले।
Yes,
हुन्छ, यो सेवाकाईद्वारा
I am from Manipur.
Oh, you are from Manipur.
I am from Manipur,
Okay.
and then I am initiating a WhatsApp group called Global Divine Life Ministries, in which I have come across this prayer program. So I am joining you. I'm inspired.
Okay.
Thank you so much.
Okay, most welcome. She actually requested you for a prayer, but then I knew that you were not able to understand, like the language that we speak.
Mm. No, I can feel, I can feel, I can feel.
Okay. But anyway,
हुन्छ,
Prayer that you have made for the, yes, various prayer point, then I can understand. I feel I'm blessed.
Okay, okay,
Please go ahead. I'm joining you.
okay, no worries.
हुन्छ, यो विषय सुनिदिनुहोस् ल।
Mm.
यो सेवकाईले मण्डलीले परिवारको वेदीको महत्त्वलाई जान्न सकोस्, हरेक परिवार प्रेम खनिएको होस्, परमेश्वरको आत्मिक वरदानको चाहना यो पुस्तामा खोलिएको होस् भनेर प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, तपाईँले कति नम्बर बुँदाबाट भन्नुहुँदैछ भन्नुहोस् त दिदी? हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल यो विषयको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि प्रभु यो समयको लागि धन्यवाद। अनि जसै हामी प्रभु यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, हामी स्पेसली प्यारो प्रभु यो जति पनि विषयहरू यहाँ छोरीले राख्न भएको छन् अनि प्यारो प्रभु हामी जसरी मण्डलीको लागि अनि प्यारो प्रभु यो अनि प्रभु जति पनि आज यो सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ अनि यहाँ विभिन्न विषयहरूको निम्ति प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। र प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब मण्डलीको लागि प्यारो प्रभु यो सेवा सङ्गतिमा सहभागी हुनेदेखि लिएर प्यारो प्रभु जति पनि विषयहरू छन् जसको निम्ति प्रभु हामीले अनि प्रभु आज प्रार्थना गर्न पर्ने र गरिरहेका कुराहरू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु यो जति पनि सेवकाहरू अनि प्रभु आज तयारी भएको छन् अनि साँच्चै नै प्रभु यो हो प्रभु आज तपाईँका छोराछोरीहरूले परिश्रम गरिरहेका छन्, लगानी गरिरहेका छन्, उनीहरूले मेहनत गरिरहेका छन्, तर यसको प्रभु आज फलस्वरूप सबै कुरोको महिमा चाहिँ प्रभु तपाईँमा नै अनि प्रभु हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै तपाईँका छोराछोरीहरू आज नानीहरू प्रभु आज यो सेवकाईमा सङ्गतिहरूमा भाग हुँदै गर्दै गर्दाखेरि अनि प्रभु आज जुन जुन ठाउँ इलाका क्षेत्र मण्डलीहरूबाट उनीहरू आएर अनि यो सेवकाईमा सहभागी भइरहेको छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँले प्यारो परमेश्वर पिताजी यो सेवकाईमा तपाईँले प्यारो प्रभु आज साँच्चै नै ती बालकहरूलाई ती नानीहरू अनि प्रभु आज जति नै मण्डलीको अगुवाजनहरू पनि जो जति प्रभु आज साँच्चै नै यो सेवकाईमा सहभागी हुन्छन् हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी। र यो सम्पूर्ण तयारीहरूमा पनि प्रभु तपाईँको हस्तक्षेप भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि जति पनि प्यारो प्रभु यो सेवकाहरू हुन आउनदेखि लिएर प्रभु त्यो समय त्यो दिनदेखि लिएर अनि अरेन्जमेन्ट्सहरूदेखि लिएर सबै कुरोको लागि हामीले जसै प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ हो प्रभु आज साँच्ची नै आज एउटा टिम मात्र होइन तर जबसम्म प्रभु आज साँच्ची नै अनि प्रभु नानीहरूदेखि लिएर आज साँच्ची नै आज पार्टिसिपेन्ट्सहरू यो भेला हुँदैन अनि तबसम्म यो सेवकाईमा प्रभु आज साँच्चै नै प्रभु आज सक्सेसफुल हुन सक्दैन। तर प्रभु आज त्योभन्दा पनि इम्पोर्टेन्टली प्रभु हामी आज ती नानीहरू, आज ती सेवकहरूको निम्ति, आज ती प्यार प्रभु आज छोराछोरीहरूको निम्ति प्रार्थना गर्छौँ, आज जसलाई चाहिँ प्रभु आज साँच्चै नै तपाईँप्रति हृदय भएको, आज तपाईँलाई पछ्याउने, तपाईँप्रति प्रभु आज प्यासनेट हुने अनि प्यासनेट भएका छोराछोरीहरूको निम्ति हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि यो प्रार्थनाहरू गर्दै गर्दाखेरि आज कतिवटा यो कम्युनिकेसनको कारणले गर्दाखेरि हामीले राम्रो बुझ्न सकेको छैनौँ प्यारो परमेश्वर पिताजी। अनि जसै हामीले यो प्रार्थनाहरू गर्दै गर्दाखेरि कतिवटा ठाउँहरू अपुग प्यार प्रभु भएका ठाउँहरू छ, कतिवटा प्यारो परमेश्वर यो विषयहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज घटी कमीहरू भएको छन् होला प्यारो प्रभु। र कतिवटा प्रभु आज त्यस्ता क्षेत्रहरू छन् जसको निम्ति हामीले आज प्रार्थना गर्न बिर्स्यो होला, भुल्यो होला, यानि प्रभु आज त्यो अनि स्किप भयो होला त्यो कतिवटा विषयहरू सम्बन्धी लिएर। तर जसै तपाईँको उपस्थितिमा आएर प्रभु यो विषयहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु तपाईँले अब सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहुन्छ। तपाईँको प्यार प्रभु आज साँच्चै नै पवित्र आत्माको अगुवाईदेखिमा प्रभु तपाईँले साँच्चै नै यो सबै कुरोहरू हुनमा सहायता गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै आजको सम्पूर्ण यो सेवकाईलाई प्रभु फेरि पनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन।
Amen.
हाम्रो रोमा बहिनीले सुनिदिनुहोस् ल। 31, 32, 33मा तपाईँकोमा छ प्रेम उयो ख्रिस्टको साक्षीलाई कायम राखेर विजयको पुस्ता खडा भएको होस् एउटा है। 32, यो पुस्तामा परमेश्वरको नयाँ दाखमद्य र तेलले भरेको होस्। अर्को परमेश्वरको सात आत्माको भरपुरी हुन्छ। यो विषयमा गरिदिनुहोस् न।
सर्वशक्तिमान जीवित र अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद। यो तिनवटा बुँदाहरू जति पनि यहाँ भन्नुभएको छ र तपाईँको वचनले भन्नुहुन्छ, हामीले बातचित गर्दा सेयर गर्दा मात्रै पनि तपाईँले सबै कुरोलाई सुनिसक्नु भएको छ। प्रभु हामी तपाईँसँग प्रार्थना गरिरहेका छौँ। दार्जिलिङमा जुन प्रकारको सेवकाई प्रभु यो 9 र 10 तारिक हुन गइरहेको छ र हामी तपाईँसित यही प्रार्थना गर्न चाहन्छौँ। यति धेरै तपाईँको शक्तिशाली तपाईँले त्यो दिनहरूमा काम गर्नुहुनेछ। तपाईँको पवित्र जीवनमा र त्यहाँ आउने सबै नानीहरूमा तपाईँको स्वर्ग उपस्थिति प्रभु तपाईँले दिनुहुनेछ। त्यहाँ आउने नानीहरूको पनि प्रभु आज खाली हात फर्केर जानुहुने छैन। तपाईँको महान उपस्थिति प्रभु तपाईँले दिनुहुनेछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो सम्पूर्ण सेवकाईलाई प्रभु हामी तपाईँले स्वर्गबाट हस्तक्षेप गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद, धन्यवाद। भोलिको दिनदेखिको हाम्रो जुन एउटा कन्टिन्यू प्रभु 10 दिनको उपवासहरू जुन घोषणाहरू गर्नुभएको छ र प्रभु जुन यो बुँदाहरूमा हामी निरन्तरता दिएर हाम्रो हरेक बिहानी पनि हामीले यो विषयहरूमा प्रार्थना गरिराखेका छौँ प्रभु। हरेक प्रार्थनालाई हामी तपाईँको चरणमा लिएर आउन चाहन्छौँ प्रभु। यो एक एकवटा बुँदालाई प्रभु तपाईँले हस्तक्षेप गरिदिनुहोस् पवित्र आत्मा, र त्यो दिनहरूमा चाहिँ यस्तो महान कामलाई हामी देख्न चाहन्छौँ र तपाईँ प्रभुको आफ्नो प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहुनेछ। धन्यवाद प्यारो परमेश्वर पिता, धन्यवाद। तपाईँको छोरीले आज कतिवटा कुरा नेटवर्कको प्रब्लम हुँदा हुँदा पनि उहाँले जति पनि यो प्रेयरहरूलाई सेयर गरिरहनु भएको छ र हामी यो सबै कुरोको लागि हामी आज एकमुष्ट यो कुराहरूको लागि तपाईँसित प्रार्थना गरिरहेका छौँ प्रभु। तपाईँले दया गर्नुहोस् प्रभु। यो जति पनि प्रार्थनाको पोइन्टहरू बनाउनु भएको छ एक एकवटा बुँदालाई तपाईँले हस्तक्षेप गर्नुहोस् र एक एकवटा बुँदा आधारित प्रभु तपाईँले शक्तिशाली कामलाई हुन दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँ त तयारी हुनुहुन्छ, तर कतिचोटि हाम्रो कतिवटा व्यवहारले गर्दा त्यो कुराहरूलाई हुन सकिराखेको हुँदैन र प्रभु हामीलाई पनि त्यो नम्रताहरूमा तपाईँले लानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँलाई सम्पूर्ण कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै आदर भक्ति प्रशंसा तपाईँलाई टक्राउँदै आशिष चाहन्छौँ एक मात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
Amen.
हुन्छ, भावना सुन्नु ल। गार्जियनले आफ्नो छोराछोरीको आत्मिक क्षेत्रको जिम्मा लिएको होस्। अनि अर्को बुँदा परमेश्वरको देखासिकी गर्ने पुस्ता खडा भएको होस्। यो दुईटा बुँदामा गरिदिनु ल भावना।
ए हजुर, भन्नुहोस् त, म भर्खर यहाँ आउँदैछु कि घरमा चर्चबाट। सुनिनँ मैले, बाटोमा थिएँ कि, भन्नुहोस् त।
ए अभिभावकले आफ्नो छोराछोरीको आत्मिक क्षेत्रको जिम्मा लिएको होस्, अर्को चाहिँ परमेश्वरको देखासिकी गर्ने पुस्ता खडा भएको होस्।
हुन्छ, भन्नुहोस् त। ए हुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरलाई यसको धन्यवाद दिन्छौँ। अनि विशेष गरी परमेश्वर बाबा, आज हामी प्रार्थना गर्दछौँ साँच्ची नै अब चाहिँ प्रभु आज तपाईँको प्रभु आज साँच्ची नै आज शक्तिशाली पुस्ता प्रभु तपाईँको वचनलाई पालन गर्ने पुस्ता अब खडा भएको होस् भनिकन प्रार्थना गर्दछु। अनि परमेश्वर बाबा आज जसले चाहिँ आज तपाईँको डेस्टिनीलाई प्रभु तपाईँले राखिदिनु भएको कामलाई चाहिँ अब पुरा गर्छ परमेश्वर बाबा, यस्ता पुस्ताहरू खडा भएको होस्। अनि अभिभावकहरूले पनि प्रभु परमेश्वर बाबा परमेश्वर आफ्नो जिम्मेवारीलाई असलसँगले निभाउनमा प्रभु तपाईँले सहायता गर्नुहोस्, किनभने प्रभु आज गर्भको फल चाहिँ तपाईँले दिनुभएको इनाम भनेर परमेश्वर बाबा भजन सङ्ग्रह 127:1 वचनले जसरी भन्दछ परमेश्वर बाबा। अनि प्रभु आज परमेश्वर यो नानीहरूलाई चाहिँ आफ्नो बालक बालिकालाई चाहिँ कसरी प्रभु तपाईँको शिक्षा वचनमा हुर्काउनु पर्ने प्रभु आज जसरी आज परमेश्वर व्यवस्था छको छ वचन अनुसार परमेश्वर यो नानीहरूलाई चाहिँ उठ्दा बस्दा ढल्कँदा बाटोमा हिँड्दा प्रभु तपाईँको वचनको चर्चा गर्नुपर्ने कुराहरू छन् प्रभु, धेरै ठुलो जिम्मेवारीहरू छन् प्रभु। अनि त्यो जिम्मेवारीबाट कोही पनि भाग्न नसकेको होस्, तर परमेश्वर बाबा हामी हरेक प्रभु अभिभावकहरू चाहिँ आमा बाबुहरू चाहिँ प्रभु गार्जियन्सहरूले चाहिँ परमेश्वर असलसँगले प्रभु तपाईँले दिनुभएको जिम्मेवारीलाई निभाउनमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर बाबा। तपाईँलाई धन्यवाद छ ताकि यो पुस्ता चाहिँ प्रभु तपाईँलाई धोका नदिने पुस्ता परमेश्वर बाबा, तपाईँको हृदयलाई आज नदुखाउने पुस्ता भइकन फेथफुल पुस्ता भइकन खडा भएको होस्। अनि तपाईँको राज्यको वृद्धिमा प्रभु आज अझै बढोत्तरी भएको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। तपाईँको नाउँको महिमा भएको छ। हरेक आज यिनीहरूको विरुद्धमा बनेको हरेक दुष्टले चलाउने त्यो हात हतियारहरू चाहिँ बेकाम भएको होस् परमेश्वर। यिनीहरूको फेथफुलनेस देखेर, यिनीहरू सत्यतामा उभिएको देखेर प्रभु त्यसको हरेक योजनाहरू चाहिँ चकनाचुर भएको होस् अनि तपाईँको नाउँको महिमा भएको होस् परमेश्वर। तपाईँलाई धन्यवाद छ सबै कुरोको निम्ति। बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.
आमेन है। यो समय म हाम्रो आज मेरो नेटवर्क एकदमै डिस्टर्ब भयो। यो समय फेरि पनि हाम्रो एमसी शबनमको होला, शबनमलाई दिन चाहन्छु।
उहाँ हुनुहुन्न त।
उहाँ हुनुहुन्न भने हाम्रो पास्टर एड्रिन हुनुहुन्छ है, उहाँले हाम्रो आशिषको प्रार्थना गरिदिनुहोस्।
म यहाँ हजुर हुन्छ, हामी क्लोजिङ प्रेयर गर्छौँ नि ल।
हुन्छ।
ओके प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको लागि। अनि जसै तपाईँले प्यार प्रभु यहाँ थुप्रो कतिजना नयाँ व्यक्तिहरूलाई पनि तपाईँले ल्याइरहनु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु जसै यो प्रार्थना र अन्तर्विन्ती हामीले आजको दिन यो समयमा गऱ्यौँ, तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। अनि पवित्र आत्मा तपाईँले साँच्ची नै आजको प्रार्थना सभामा तपाईँ स्वयं उपस्थित भइकन तपाईँले सहायता गर्नुभयो, तपाईँले अनुग्रह गर्नुभयो, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुभएको लागि तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आउँदै हामी प्रभु आज विशेष गरी आज दार्जिलिङमा भएको टिमलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँले लिनुहोस्, यो टिमलाई तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस् र यो सम्पूर्ण सेवकाईमा प्रभु तपाईँको आज फेभर, तपाईँको सुपर नेचुरल प्रभु आज साँच्चै नै फेभरको लागि हामी प्रार्थना गर्छौँ। यो सबै अरेन्जमेन्टहरूमा, यो जति 2 दिनको सेवकाई हुँदैछ त्यो सबै कुरोको तयारीहरूमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँले पवित्र आत्मा सहायता गर्नुहोस्। अनि जसै यो नानीहरू यो एउटा अगमबानीय पुस्ता, एउटा प्रोफेटिक जेनेरेसनलाई प्रभु तपाईँले तयार गर्दै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु अनि यो तयारीमा पनि प्रभु अब साँच्चै नै हाम्रो नानीहरूलाई, बालकहरूलाई अब त्यो कदमा, त्यो आयाममा प्रभु आज परिपक्वतामा आज तपाईँले साँच्चै नै प्यार प्रभु एउटा गवाई, एउटा साक्षी भइकन अनि प्रभु आज हुर्कनमा तपाईँले सहायता र मद्दत गर्नुहोस्। धन्यवाद आजको यो समयको लागि र प्रभु विशेष गरी दार्जिलिङ टिमको लागि तपाईँलाई धन्यवाद। उनीहरूले जति पनि विषयहरूलाई लिएर आएर अनि प्रभु हामीले प्रार्थना गर्न सक्यौँ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, हामी बेनेडिक्ट यानि आशिष हामी ग्रहण गर्नेछौँ ल।
Amen. God bless.
अनि परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्ना मुख
आमेन।
Amen.
तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले
आमेन।
Amen.
चेहरा र महिमा तिमीहरू स्वयंलाई आज प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको
आमेन।
Amen.
प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
Amen.
आमेन, आमेन, आमेन।
Amen.
Amen.
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
नेटवर्क डिस्टर्ब हुँदै भए पनि प्रभुलाई धन्यवाद।
जय मसीह, जय मसीह।
हजुर, आज पुरा नेटवर्क डिस्टर्ब भयो।
है रेचल, मेरो कस्तो नेटवर्क डिस्टर्ब भइरहेछ।
जय मसीह पास्टर बाबु।
हजुर।
जय मसीह।
नेटवर्क डिस्टर्ब भएकोमा फेरि डबल डबल भन्नु पर्यो दिदी।
जय मसीह सबैलाई।
जय मसीह everyone.
Network डिस्टर्बमा double double.
Dr. Hillary, which part of Manipur are you from?
Network disturb, त्यही माथि डबल डबल भन्नु पऱ्यो क्या है फेरि।
ए, हाम्रो यहाँ शबनम सिस्टर पनि हुनुहुँदो रहेछ त। पास्टर कि प्लिज रेकर्डिङ चाहिँ स्टप गरिदिनुहोस् न।